यो भिडियो भने एकदमै गजबको भिडियो छ है साथीहरू। एकदमै प्रखर वक्ता जो रमेश प्रसाईज्यू हुनुहुन्छ नि, उहाँ सानो छँदाखेरि यति मजाले कविता भन्नुहुँदो रहेछ, यति ट्यालेन्टेड हुनुहुँदो रहेछ नि, तपाईँ हामीले सोच्नै सक्दैनौँ। ओहो, कति मजाको भिडियो भेटियो, त्यो पनि हाम्रो प्रखर वक्ता जो सम्भावना नै सम्भावनाको खानी हुनुहुन्छ, एकदमै अद्भुत कलाको धनी हुनुहुन्छ रमेश प्रसाईज्यूले एकदमै गजब तरिकाले कविता भन्नुभएको छ धेरै नै वर्ष अगाडि। यो एकदमै भाइरल भएको अवस्था छ। मलाई भने साह्रै नै मन पर्यो। आमा बुबालाई समेट्दै, बुद्धलाई समेट्दै राम्रो तरिकाले कविता भन्नुभएको छ। एकपटक सुनौँ है उहाँको कविता, गजबको छ।
नपुंसक होइनन् हाम्रा आमाहरू, नपुंसक होइनन् हाम्रा आमाहरू, मायादेवीहरू हुन् चिन्नुपर्छ। नपुंसक होइनन् हाम्रा आमाहरू, मायादेवीहरू हुन् चिन्नुपर्छ। नामर्द होइनन् हाम्रा बाबुहरू, शुद्धोधनहरू हुन् जान्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ। यो कलियुग हो महाशय मध्यकली, यहाँ मागेर पाइन्न केही। यो कलियुग हो महाशय मध्यकली, यहाँ मागेर पाइन्न केही।
पाइँदैन।
बुद्ध त एउटा उपाधि हो केवल, जो योग्य हुन्छ उसैले लिन्छ।
सही हो।
त्यसैले आफ्नो विवेकले स्वयं हामीले नै भविष्यको रेखा कोर्नुपर्छ।
हो।
सिद्धार्थ गौतमबाट गौतम बुद्धको उपाधि खोस्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ।
सही हो।
यो 21औँ शताब्दीको परिप्रेक्ष्यमा मुर्दा फर्कन्न भन्ने यथार्थ जान्दा जान्दै, यो 21औँ शताब्दीको यथार्थमा मुर्दा फर्कन्न भन्ने यथार्थ जान्दा जान्दै एउटा पत्थरको मूर्तिसँग हे ईश्वर फेरि अर्को बुद्ध पठाऊ भन्दै पुकार्नुको के अर्थ?
हो। के अर्थ?
हे ईश्वर फेरि अर्को बुद्ध पठाऊ भन्दै पुकार्नुको के अर्थ? त्यसैले आफ्नो चिन्तनले स्वयं हामीले नै भविष्यको बाटो रोज्नुपर्छ। वियोगले आक्रान्त मस्तिष्कहरूमा शान्तिको सन्देश छर्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ।
वाउ, क्या गजब तरिकाले भन्नुभयो सर तपाईँले, एकदमै गजब लाग्यो। यो हो नि त तरिका भनेको, हुने बिरुवाको चिल्लो पात भने जस्तै रमेश प्रसाईज्यू त्यो बेलादेखि नै एकदमै अद्भुत कलाको क्षमताको धनी हुनुहुन्थ्यो। एकदमै अद्भुत क्षमता भएको हुनाले नि अहिले रमेश प्रसाईज्यू उच्च स्थानमा हुनुहुन्छ, सबैको मन मनमा बस्नुभएको छ, मस्तिष्कमा बस्नुभएको छ र उहाँ जतिको अद्भुत क्षमता भएको कलाको धनी एकदमै प्रखर वक्तालाई तपाईँ हामीले सम्मान गर्नुपर्छ। तपाईँहरूलाई के कस्तो लाग्यो? मलाई भने कविता एकदमै गजबको लाग्यो र उहाँको बोली वचनहरू तपाईँहरूलाई के कस्तो लाग्छ र भाषण कसरी हेरिराख्नु भएको छ र उहाँलाई कसरी चिन्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला। सम्मान स्वरूप यो भिडियो सेयर गरौँ है।